गुड मर्निङ सबैजनालाई। र आज चाहिँ दसैँको दिन है, र सबैभन्दा पहिला त तपाईँहरू सम्पूर्णलाई ह्याप्पी दशहरा पनि भन्न चाहन्छु। र अहिले भने चाहिँ बिहानको 3 बजेको छ है, र 3 बजे चाहिँ म चाहिँ कहाँ छु भने चाहिँ एनजिपी रेलवे स्टेसनमा है, टुरिस्ट पिकअप गर्नको लागि चाहिँ आइरहेको छु। अनि सिलगढी टाउन चाहिँ हिजो आज चाहिँ दुर्गा पूजाको कारणले गर्दा चाहिँ एकदमै रातभरि रातभरि जाम रहेछ है। अनि म पनि सधैँ आउने बाटो नआएर चाहिँ एकदमै डाइभर्ट गरेको रहेछ नि त रोड, चेपचाप आएको चाहिँ है, एकदम जामको कारणले गर्दा चाहिँ अलिक ढिलो भयो। अनि टुरिस्टहरू चाहिँ मैले कल गरेको थिएँ, उनीहरू चाहिँ आउँदै होला र उहाँहरूलाई चाहिँ मैले यहाँबाट पिकअप गरेर लगेर चाहिँ है मानेभन्ज्याङ ड्रप। अनि हाम्रो चाहिँ दसैँ छैन र पनि अब मानेभन्ज्याङ ड्रप गरेर चाहिँ घरमा गएर चाहिँ के कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूले भ्लगमा हेर्नु होला। अब चाहिँ गेस्टहरू आएको रहेछ हो। Good morning uncle.
Good morning. हम अंकल नहीं, हम यार दोस्त कुछ भी बोल सकते हो।
আরে আমি তোকে লোকেশন পাঠাচ্ছি, এই দেখো দিনসুকে লোকেশনটা পাঠিয়ে।
ऐसे मजाक कर रहा हूँ, ठीक है।
हाँ, कोई बात नहीं।
हामी चाहिँ एनजिपीबाट टुरिस्ट पिकअप गरेर पनि मानेभन्ज्याङको लागि हिँडिसकेको छौँ है। अहिले भने चाहिँ हामी दुधे आइपुगेको छौँ है, र यहाँ चाहिँ चिया खानु रोकेको, यो दोकान खुल्ला रहेछ र चाहिँ र यो चिया पिएर चाहिँ हामी डाइरेक्ट मानेभन्ज्याङको लागि लाग्छौँ। तबसमा हेर्दै गर्नु।
ও वाला सिलीगुड़ी है ना, उस साइड में टाउनটা যেটা দেখা যাচ্ছে ওটা শিলিগুড়ি।
हो वाला सिलगढी। अहिले भने चाहिँ हामी यहाँ बाटोमा रोकेर चाहिँ भ्यू हेर्दैछौँ। र यो चाहिँ हो सिमाना भ्यू पोइन्टबाट देखिने दृश्य है। आज चाहिँ एकदम दामी भ्यू देखिरहेको रहेछ यहाँबाट चाहिँ दसैँको दिन चाहिँ है। त्यो पारि चाहिँ कञ्चनजङ्घा देख्थ्यो, तर कञ्चनजङ्घा अहिले चाहिँ बादलले गर्दा देखेको छैन। तर कञ्चनजङ्घा नदेखे पनि यहाँको जुन चाहिँ दृश्य छ तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै ब्युटिफुल है, एकदमै दामी। र अहिले चाहिँ बिहानको त्यस्तै 8:30 भइसकेको छ है। 8:30 बजीको भ्यू चाहिँ तपाईँहरूले देखेर हेरेर मजा लिन सक्नुहुनेछ।
সিনেমাটি।
बैठिए बैठिए, लेट हो जाएगा नहीं तो। आप लोग संदकफू जाने के लिए कितना एक्साइटेड है आज?
यस, बहुत बहुत एकदम बहुत एक्साइटेड।
बहुत। सो गाइस, उहाँहरू चाहिँ मेरो गेस्ट, हाई कर दीजिए एक बार।
हाई।
र उहाँहरू चाहिँ आज तुमलिङ, भोलि सन्दकफू, अनि पर्सि चाहिँ हाम्रो घर मतलब हाम्रो होमस्टेमा आउँछ। त्यसपछि चाहिँ सिलगढी ड्रप गर्नुपर्ने मैले चाहिँ। र अब चाहिँ यहाँ सिमाना भ्यू पोइन्टबाट चाहिँ हिँडेको है, उहाँहरूलाई चाहिँ छिटो छिटो मानेभन्ज्याङ ड्रप गर्नुपर्ने, त्यसपछि चाहिँ उहाँहरू चाहिँ गाडी लिएर चाहिँ तुमलिङ जान्छ।
ওটা চর্বি আছে।
सो गाइस, तपाईँहरू हेर्दै गर्नु होला। बाई बाई कर दीजिए एक बार।
Bye bye.
By. अहिले भने चाहिँ फाइनली त्यो टुरिस्टहरूलाई चाहिँ मानेभन्ज्याङ ड्रप गरेर चाहिँ ए दसैँमा खाने मिठाईहरू हल्का फुल्का लिएर चाहिँ घर आइपुगेँ। र घर आइपुग्दा चाहिँ रियान के गरेको?
पापा हेरेको हुँदैन।
रियान, सुस्मिता, यता माम पनि हुनुहुँदो रहेछ। ए आमालाई देऊ न मिठाई। ओ आउने बित्तिकै
दसैँको मिठाई ल्याएछ पापाले है।
आम्बो सकेन रियानले।
अब के रहेछ हौ?
र अब चाहिँ एकछिन बिसाउने चाहिँ के हुन्छ हेरौँ है। आज चाहिँ दसैँ हो, एउटा लोकल कुखुरा त काट्नुपर्छ होला। अब चाहिँ आउने बित्तिकै दसैँको मिठाई जुसहरू चाहिँ पहिला खाइहालौँ, अनि चाहिँ के हुन्छ अरू चाहिँ त्यो चाहिँ हेर्नुपर्छ। पहिला चाहिँ मिठाई खाइहाल्ने हो छिटो छिटो। टुरिस्टहरू कति बेला निस्क्यो?
उनीहरू 9-10तिर निस्क्यो।
सुस्मिता चाहिँ एक दुई दिन अलिक पुगपुगै छ, अस्तिदेखि अहिले टुरिस्ट छ र अब 4 तारिक चाहिँ छ, भोलि र आज छैन रहेछ। यो दसैँको सिजनमा चाहिँ अलिअलि हुन्छ, बाँकी चाहिँ त्यस्तो हुँदैन भनौँ न।
मामले खान्छ है माछा?
खान्न।
खानु न,
होइन, खान्न। दही खाएको भुँडी यसो भइरहेको छ।
खानु न।
खान्न।
म चाहिँ खाइदिइहाल्छु।
अब फ्याँकेर त कसरी खाएको तिमीले?
सानो केटाकेटीले खेल्ने पटेका पनि ल्याइदिएको।
यता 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 यता।
लु पड्काउ त यो, खै त अर्को दिइहाल।
ए भएन, जाऊ टिपेर फेरि पर्ख।
खै कता गयो? अँ लु चोटले फ्याला। आमामामा रियानको सब सब खाइदियो आमाले। म पनि खान्छु ल, ल म पनि खान्छु। रियानलाई नदिनु पर्यो न, खान्न त्यसै रेला गरेको।
Thank you papa.
आजको हाम्रो दसैँको भाले चाहिँ यही हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यसको चाहिँ दामी सुप हुन्छ। अनि दसैँ नभए पनि अब चिची त खानै भन्छ। अब चाहिँ यसलाई काट्नु जान्छु, त्यसपछि भरे खाने बेलामा चाहिँ हेर्नु होला तपाईँहरूले। अब चाहिँ कुखुरा बनिनु थाल्यो। सो गाइस, अहिले भने चाहिँ फाइनली कुखुरा चाहिँ बनाइसक्यो हो। अब चाहिँ पिस गरेर चाहिँ यसको तरकारी सुप बनाउँछ सुस्मिताले। म चाहिँ कटिङ गरेर दिने ल, अलिअलि बनाउने मात्रै हो। अब भने चाहिँ सब रेडी भइसक्यो। सुस्मिताले चाहिँ पकाउनुको लागि मरमसला पनि पिसेर ऊ आगो जोड्दैछ र ग्यासमा नपकाएर चाहिँ आगोमा पकाउने अरे नि त सुस्मिताले, टेस्ट राम्रो हुन्छ भनेर। अनि रियानको चाहिँ के सेम छराई चाहिँ उसको चाहिँ यो हो।
के गरेको नानी?
उसलाई चाहिँ फोन दिएन भने यति बदमास गर्छ, तर घरिघरि चाहिँ फोन दिनुपर्छ है, नत्र भने चाहिँ अब उसले चाहिँ मान्दैन भनौँ न, आमा चाहिँलाई काम गर्न दिँदैन, झिझाएर के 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 गरेर।
लु साथीहरू, मेरो चाहिँ फाइनली मासु चाहिँ पाकेर रेडी भयो है। अब चाहिँ यसमा यो हल्का धनियाँ छरेर चाहिँ खानालाई रेडी भयो। तर खाना पाकेर रेडी हुँदाखेरि चाहिँ मेरो घरको मान्छेहरूको चाहिँ हालत चाहिँ यस्तो छ है, हेर्नुहोस् होला। रियानलाई सुताउनु लगेको थियो पापा चाहिँले है। यहाँ बाउ छोरा चाहिँ घोर निन्द्रामा छ दुईजना हो। अब सुतिरहेको मान्छेलाई उठाउनु पनि मलाई चाहिँ अलिक मन पर्दैन नि त, सुतिरहेको मान्छेहरूलाई चाहिँ उठाउनु। र अब चाहिँ म चाहिँ खाने है, किनभने 1:30 भइसक्यो। मैले चाहिँ बिहान खाजा पनि खाइनँ, मलाई चाहिँ भोक लागिरहेछ। अनि बाउ छोरा चाहिँ अब जति बेला उठ्छ त्यति बेला उनीहरू चाहिँ खान्छ है। सो गाइस हेर्दै गर्नुहोस् होला। ल साथीहरू, अब चाहिँ म चाहिँ खाना खानु बसेको है। र मेरो खाना चाहिँ यहीँ रेडी छ। यहाँ लोकल कुखुराको सुप, भात अनि मुलाको अचार, पानी। यहाँ डल्ले पनि छ है, मेरो हट हाउसको एकदम पिरो। म चाहिँ खाना खानु बसेको है। अब बाउ छोरा चाहिँ उनीहरूको निन्द्रा पुगेर उठेर चाहिँ खान्छ है। म चाहिँ एक्लै खाना खानु बसेको।
अब भने चाहिँ खानासाना पनि खाइसक्यो है। र खाना खाएर चाहिँ सुस्मिताले चाहिँ त्यहाँनिर भाँडाहरू के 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 धुन्छ, अनि रियान चाहिँ सुत्यो। र आज दसैँको दिनको वेदर चाहिँ हाम्रो गाउँको चाहिँ यस्तो छ है, चारैतिर अलिक फगी फगी त्यहाँ पारितिर त्यस्तो लागिरहेको छ। र म चाहिँ हिजो है तल गएर तलै सुतेको थियो, किनभने 3 बजी बिहानको पिकअप थियो नि त, त्यही भएर तलै सुतेको थिएँ, एकछिन मात्र सुतेँ, त्यही भएर चाहिँ निन्द्रा लागिरहेछ। अब चाहिँ खाना पनि खाइसक्यो, पेट पनि अगाइसक्यो, अब चाहिँ एकछिन सुत्छु। के भयो रे रियान? अहिले भन्ने चाहिँ बेलुका करिब करिब 8 बजिसकेको छ है। र यो चाहिँ हाम्रो दसैँको लास्ट ड्रिङ्क्स। सुस्मिता र म चाहिँ हल्का एकै बोतलमा चाहिँ हाफ हाफ गरेर चाहिँ बियर खानु लागेको। सुस्मिताले त खाइ पनि सक्यो। म चाहिँ रम बियरहरू चाहिँ राम्रो कुरा चाहिँ होइन भन्छ, तर के गर्नु अब, के के त्यो सेलिब्रेसन कोनि के कोनि के त्यो गरे पनि नगरे पनि दुःखमा पनि सुखमा पनि ठिकैको भन्दा पनि अब रम बियरै खानु भन्छ होइन सुस्मिता?
अरू बेला त खानु हुँदैन नि।
र गाइस हामी पनि यो भ्लग भिडियोको अन्त्यतिर आइसकेको छौँ है। सो गाइस आजको भ्लगमा चाहिँ बस यति नै, फेरि पनि भेट्नेछु हजुरसँग अर्को नयाँ भ्लगमा। Thank you.